सामाजिक सञ्जालमा यत्रतत्र फैलाउनै पर्ने एकदमै सकारात्मक कुरा आएको छ साथीहरू। उहाँ काकाले एकदमै गजब कुरा गर्नुभएको छ। उहाँले एकदमै दामी तरिकाले भन्नुभएको छ। उहाँले भनिराख्नु भएको छ, आमा र मन दुवै एउटै हो। यदि आमाको मन तपाईँ हामीले दुखायौँ भने नि तपाईँ हामी जिन्दगीमा कहिल्यै पनि खुसी हुन सक्दैनौँ। त्यही भएर आमा बुवालाई तपाईँ हामीले सदैव माया गर्नुपर्छ। त्यही भएर कसैले पनि आमा बुवाको मन नदुखाउँ, आमा बुवालाई सदैव सुख दिउँ भनेर उहाँले गजब तरिकाले भन्नुभएको छ। यो एकदमै सन्देशमूलक कुरा पनि हो। हो, तपाईँ हामीले बुझ्नुपर्छ, आमा बुवालाई माया गर्नुपर्छ, चित्त दुखाउनु हुँदैन उहाँहरूको, मन दुखाउनु हुँदैन उहाँहरूको, होइन त साथीहरू? एकपटक उहाँको भनाइ सुनौँ है, गजबकै छ।
लेखेर राख्नुहोस्, आमाको अपमान गर्ने र आमालाई पीडा पुर्याउने, आमाको मनमा चोट पुर्याउने र आमालाई इज्जत नगर्ने जिन्दगीमा कहिल्यै पनि खुसी रहन सक्दैन।
हो। सही हो।
आमा र मन एउटै हो, उसको मन कहिल्यै खुसी रहन सक्दैन।
जायज कुरा, तपाईँले एकदमै जायज कुरा गर्नुभयो काका, एकदमै खुसी लाग्यो मलाई। जे होस्, सामाजिक सञ्जालमा यस्तो कुराहरू तपाईँ हामीले फैलाउनुपर्छ। हो, आमा बुवालाई माया गर्नुपर्छ भन्ने कुराहरू तपाईँ हामीले बुझ्नुपर्छ। आमा बुवालाई बुढाबुढी भयो भनेर हेप्ने होइन, वृद्धाश्रममा लगेर राख्ने होइन, तपाईँ हामीले हामीसँगै राख्ने हो, तपाईँ हामीले हामीसँगै राखेर खुसी हुने हो। त्यही भएर साथीहरू, बुवा आमासँग बस्न पाउनु भनेको भाग्यको कुरा हो।